मान्छे डबल डबल आएको के हो र? अहिलेसम्म नभ्याएको।
फेरि इन्द्रेणी, इन्द्रेणी, इन्द्रेणी टिम उही छ इन्द्रेणी।
ए आज कति खुसी भयौ तिमी, ए पूजा गर भजन नि गाउ तिमी बतासैले। खुसी भयौ तिमी पूजा गर भजन नि गाउ तिमी बतासैले। सानो उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सानो उडायो बतासैले, मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले।
ए मनको व्यथा कोही बुझिदिने यतै खोज्छु म एउटै भौतिनी। कोही बुझिदिने यतै खोज्छु म एउटै भौतिनी।
ए बस्न खोज्छौ ए जिन्दगी गुजारी नक्कले छौ भए नि पुजारी बतासैले। जिन्दगी गुजारी नक्कले छौ भए नि पुजारी बतासैले। सानो उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सानो उडायो बतासैले, मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले।
ए कति राम्रो मिर्छुङलुङ कसम तिमी यतै बस्यौ कि मै बसम।
ए तिमी नै हौ ए दुनियाँ ताक्ने त को होला र, मलाई यहाँ राख्ने त बतासैले। दुनियाँ ताक्ने त को होला र, मलाई यहीँ राख्ने त बतासैले। सानो उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सानो उडायो बतासैले, मेरो मन चुडायो बतासैले। मेरो मन चुडायो बतासैले।
हे मै बसौला तिमीसँग छुटी न्युरो पनि टिप्या छु एक मुठी। तिमीसँग छुटी न्युरो पनि
बानी आएको छैन कहाँनिर? यति रातो ए कहाँ जेठो होइन र?
ए राम्रो राम्रो जान्या छु चुन्न त यो न्युरो भात मिठो हुन्न त।
नाच्नु एकचोटि, हात मात्रै हल्लाउनुहोस्। आहा, नाच्नु नत्र म डेन्जर नाच्दिन्छु।
दुनियाँले नपाउन पत्तो तिमी मेरै कृष्णलाई देऊ न त।
जोरदार ताली दिउँ। अब यो त सुरुवातमा हो, यसपछि पो बन्द हुँदै जान्छ होइन। इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन हो। इन्द्रेणीमा अबको प्रस्तुति।
ए दैव संजोग भेट हुन पाइया छ तनहुँ जिल्ला मिछुर्लुङ आइया छ झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, हुन पाइया छ तनहुँ जिल्ला मिछुर्लुङ आइया छ झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, हेर त्यसरी माया सर्दछ।
हे सधैँ हेर्थे तिमीमा साझ म भेट्न पाइयो, खुसी छु आज म झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, तिमीमा साझ म भेट्न पाइयो, खुसी छु आज म झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमलाई हेर्दा चिम्लिन्न आँखा नि साह्रै राम्रा बनार पाखा नि झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, चिम्लिन्न आँखा नि साह्रै सुन्दर बनार पाखा नि झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ।
भ्यू त अर्को, हे भ्यू त अर्को छतैमा झन्डा त कति मिठो बोलीले भन्दा त झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, शिरैमा छन्दा त कति मिठो बोलीले भन्दा त झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गाउँ बदलियो दाजुले भनेछ धरहरा झैँ भ्यू टावर बनेछ झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, दाजुले भनेछ धरहरा झैँ भ्यू टावर बनेछ झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, हेर त्यसरी माया सर्दछ।
हे प्रचार गर्दा इन्द्रेणी बोलाएको भेट हुँदा छुते तोलाको झेलमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, इन्द्रेणी बोलाएको भेट हुँदा छुते तोलाको झेलमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मेसो पाइन खोइ क्यारी बोलाउने किन हो र यसरी टोलाउने झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, क्यारी बोलाउने किन हो र यसरी टोलाउने झ्यालमा पर्दछ, हेर त्यसरी माया सर्दछ, हेर त्यसरी माया सर्दछ।
हे तिमी हेर्दा कति भिड देखेको के है।
कहाँबाट आउनुभएको आमाहरू?
हामी रिसिङ पाटनबाट हो।
हो, इन्द्रेणी हेर्न आउनु भएको हो?
हेलो हेलो,
हेलो हेलो, रमाइलो भयो नि है? रमाइलो भयो बुवा?
रमाइलो, एकदम रमाइलो भयो।
के चाहिँ हेर्न आउनुभयो खासमा हजुर?
हजुर,
इन्द्रेणी हेर्ने भनेर आउनु भएको हो?
इन्द्रेणी हेर्न आएको, लाइन आएन, लाइन गइदियो, राम्रोसँग हेर्न पाइएन।
है, धित मरेन है?
धित मरेन, दोहोरी चल्दा चल्दै लाइन गइहाल्यो।
अर्को पालि अब जुरेसी
फेरि आउनु आफ्नै गाउँ हो, टाढाको होइन, म आफ्नै गाउँको हो।
जोर छ हजुर। हो त नि, हो नि, कति टाढाबाट त मान्छेहरू आइरहेछ होइन?
कसो भयो?
म अन्तिममा आउँछु भनेको शोभा सर्नै खोज्दैन अनि।
रुपेश दाई, रुपेश दाई हेलो गरिदिनु न त।
नमस्ते, हेलो।
टिङ गरेर आउँछ रुपेश दाईको च्यानल यहाँ।
हाम्रो शोभाको च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गरेर होइन, सिल्भर प्ले बटन 100K छिटोभन्दा छिटो पुऱ्याइदिनु होला र मेरो चाहिँ 200 पुऱ्याइदिनु होला।
ताली ताली ताली। कस्तो राम्रो आएको नि त यहाँ, यसरी लाइट हेर्नु न सुरेन्द्र दाई है, यसरी जाँदा के है।
जम्मै क्यामेराम्यान रहेछ त।
सिँढी कति राम्रो नजाएको।
सहरमा अभाव छ, अस्तव्यस्त छ, कोठा पनि छैन, सबै मान्छे ती एकदम खचाखच भएको छ। हेर्नुहोस् त, सहरमा जाँदाखेरि हामी ठुलो भएको महसुस गर्दा हाम्रो जिन्दगी कति खुम्चिएको छ। तर यस्ता गाउँमा आएर बसिदिने, यो घरमा बस्ने, ल मजाले गाई भैँसी बाख्रा पाल्ने, खेतीपाती लगाइदिने, उहाँहरूको जग्गा पनि व्यवस्थित राखिदिने, घर पनि सिँगारिदिने, त्यस्तो यदि कोही हुन्छ भने आएर बसे नि हुन्छ, होइन दाइ?
हुन्छ एकदमै, घर सम्हाल स्याहार सम्हाल गरेर बसिदिने हो भने।
एकदम।
तर मेरो रिटायर्ड लाइफ कृष्ण सर, म यही मिछुर्लुङ डाँडामा आएर बस्नेछु।
तपाईँको रिटायर भनेको अब 15 वर्ष पछाडि यता आउनुहुन्छ।
यस।
15 वर्षसम्म घर पुर्यो भने त्यसले आफ्नो जिन्दगी बदल्न सक्दछ। त्यस कारण कोही पनि डाँडाकाँडामा गाउँघर छन् भने, खाली जग्गा छ भने कृपया बाँझै र खाली नराख्नु होला। हुन त आजकल कलाकारहरूले गीत पनि हाम्रा किन गाइदेऊ हाम्रा भाका भनेर छोटो बुद्धि गर्छन्, तर महान छाती हुनेहरू आफ्ना यत्रा घरबार पनि प्रयोग गरिदेऊ, चलाइदेऊ, खेतीपाती गरेर खाऊ भन्छन्। यो समाजमा बुझाइको फरक छ।
मामा।
बुझ्दाखेरि त यी।